सरकारले ल्याएका अध्यादेशको भविष्य विपक्षी दलहरूको रणनीतिमा निर्भर। राष्ट्रिय सभामा छैन सत्तापक्षको प्रतिनिधित्व। राष्ट्रिय सभामा उपस्थिति नहुँदा सरकार दबावमा। एमाले अध्यक्ष केपी ओली विरुद्ध नेतृत्व परिवर्तनको दबाव। ओली सचिवालयलाई पन्छाएर केन्द्रीय कमिटी मार्फत शक्ति जोगाउने रणनीतिमा लागेको चर्चा। संघीय संसदको वर्ष अधिवेशन नजिकिँदै गर्दा बजेट लेखनको चटारो। बजेट परिणाममुखी, पारदर्शी र व्यवस्थित बनाउने सरकारको दावी। विश्व तापक्रम वृद्धिका कारण समुद्री सतह तात्ने क्रम तीव्र। विश्वभर खडेरी, अत्याधिक वर्षा, आँधीबेहरी र अन्य चरम मौसम घटनाहरू बढाउने संकेत। र अभ्यास सिरिजमा नेपाल ए को लगातार तेस्रो जित। स्कटल्यान्ड डकवर्थ लुइस पद्धतिका आधारमा 9 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएका 8वटा अध्यादेशको भविष्य अहिले संसदको गणित र विशेष गरी राष्ट्रिय सभामा विपक्षी दलहरूको रणनीतिमा निर्भर बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भएका यी अध्यादेशहरू अब प्रतिस्थापन विधेयकका रूपमा 60 दिनभित्र पारित नभए स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। प्रतिनिधि सभामा सत्तारूढ दल बलियो देखिए पनि राष्ट्रिय सभामा उपस्थिति नहुँदा सरकार दबावमा परेको छ। विपक्षी दलहरू एकजुट भए अध्यादेश निष्क्रिय हुने सम्भावना उच्च देखिएको छ, जसले सरकारको नीति तथा नियतमाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले हालै ल्याएका 8वटा अध्यादेशहरूको राजनैतिक भविष्य अहिले संसदको अङ्कगणित र विपक्षी दलहरूको रणनीतिक भूमिकामा निर्भर देखिएको छ। सरकारद्वारा तीव्र रूपमा अघि सारिएका यी अध्यादेशहरू संविधानले दिएको विशेष व्यवस्था अन्तर्गत जारी गरिए पनि तिनको दीर्घकालीन वैधानिकता भने संसदबाट पारित हुने नहुनेमा निर्भर रहनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा वैशाख 17 देखि 22 गतेसम्म विभिन्न चरणमा अध्यादेशहरू जारी गरेका थिए। तीमध्ये सहकारी पहिलो संशोधन, सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन, साथै स्वास्थ्य विज्ञान प्रतिष्ठान, सार्वजनिक पदाधिकारी पदमुक्ति, विश्वविद्यालय सम्बन्धी ऐन संशोधन जस्ता विषयहरू समेटिएका छन्। यसबाहेक संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गरिएको छ, जसले राजनैतिक वृत्तमा थप चासो र बहस उत्पन्न गरेको छ। नेपालको संविधानको धारा 114 ले संसद अधिवेशन नचलिरहेको अवस्थामा तत्काल आवश्यकता परे अध्यादेश जारी गर्न सकिने व्यवस्था गरेको छ। यद्यपि यस्ता अध्यादेशलाई संसदको पहिलो बैठकमा प्रतिस्थापन विधेयकका रूपमा प्रस्तुत गर्नुपर्ने र 60 दिनभित्र पारित गरिसक्नुपर्ने स्पष्ट संवैधानिक सीमा छ। यही प्रावधानका कारण अहिले यी अध्यादेशहरूको आयु विपक्षी दलहरूको हातमा पुगेको विश्लेषण गर्न थालिएको छ। सरकारले संघीय संसदको अधिवेशन आह्वान गरिसकेको छ। यससँगै अब अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा परीक्षणको चरणमा प्रवेश गर्नेछन्। प्रतिनिधि सभामा सत्तारूढ दलको बलियो उपस्थिति भए पनि राष्ट्रिय सभामा भने सरकारको प्रतिनिधित्व नहुँदा चुनौती थपिएको छ। संविधान अनुसार कुनै एक सदनले अध्यादेश अस्वीकार गरेमा त्यो स्वतः निष्क्रिय हुन्छ। यस अर्थमा राष्ट्रिय सभा अहिले सरकारका लागि निर्णायक मोर्चा बनेको छ। प्रतिनिधि सभाबाट सजिलै पारित भए पनि राष्ट्रिय सभामा रोकिए अध्यादेशहरूको अस्तित्व समाप्त हुने अवस्था रहन्छ। राजनीतिका जानकारहरूका अनुसार विपक्षी दलहरूले यसलाई सरकारमाथि दबाव सिर्जना गर्ने महत्वपूर्ण अवसरका रूपमा लिएका छन्। सरकारको नियत र प्रक्रियामाथि प्रश्न उठाउँदै विपक्षीहरू अध्यादेश मार्फत ठूलो संख्यामा कानून संशोधन गरिएको प्रति सशङ्कित छन्। यति ठूलो संरचनात्मक परिवर्तन अध्यादेश मार्फत होइन, संसदभित्र व्यापक छलफल र सहमतिबाट हुनुपर्ने उनीहरूको तर्क छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी प्रावधानहरूलाई लिएर विपक्षी दलहरू बढी आक्रामक देखिएका छन्। उनीहरूले यसलाई सत्ता केन्द्रित र अलोकतान्त्रिक कदमको रूपमा व्याख्या गरेका छन्। अर्कोतर्फ सरकार पक्षले भने तत्काल आवश्यक सुधारका लागि अध्यादेश अपरिहार्य भएको दावी गरेको छ। संसदीय अभ्यासमा सहमति र संवादको अभावले सरकारको रणनीति जोखिममा परेको देखिन्छ। विशेष गरी राष्ट्रिय सभामा सत्तारूढ दलको उपस्थिति नहुनु राजनैतिक कमजोरीको रूपमा हेरिएको छ। यसले गर्दा सरकारको नीति कार्यान्वयनमा विपक्षीको प्रभाव बढेको छ। राजनैतिक वृत्तमा अर्को महत्वपूर्ण प्रश्न भनेको विपक्षी दलहरू कति हदसम्म एकजुट हुन्छन् भन्ने हो।
यदि कांग्रेस, एमाले र नेकपा जस्ता प्रमुख दलहरू एउटै लाइनमा उभिए भने अध्यादेश असफल हुने सम्भावना प्रबल हुन्छ। तर यदि उनीहरूबीच आन्तरिक मतभेद देखा परे सरकारका लागि केही सहजता आउन सक्छ। आगामी 60 दिन सरकार र विपक्षीबीचको शक्ति परीक्षणको समय बन्ने निश्चित छ।
जनआन्दोलन, चुनावी हार, पक्राउ प्रकरण र पार्टीभित्र बढ्दो असन्तुष्टिबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा देखिएका छन्। पार्टीभित्रै नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला ओली भने पछि हट्ने संकेतमा छैनन्। बरु सचिवालयलाई पन्छाएर केन्द्रीय कमिटी मार्फत शक्ति जोगाउने रणनीतिमा उनी लागेको चर्चा एमाले वृत्तमा बाक्लिएको छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र अहिले एउटा अनौठो दृश्य देखिन थालेको छ। एकातिर अध्यक्ष केपी शर्मा ओली विरुद्ध नेतृत्व परिवर्तनको दबाव बढिरहेको छ, अर्कोतिर ओली भने अझै आफूलाई अपरिहार्य साबित गर्ने अभियानमा छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सुरु भएको राजनीतिक धक्का फागुन 21 को चुनावी परिणामले झन गहिरियो। कांग्रेससँगको सत्ता सहकार्य ढलेपछि ओलीमाथि आलोचनाको वर्षा भयो। त्यसमाथि आन्दोलन दमनको आरोप, पक्राउ, अस्पताल बसाई र पार्टीभित्रको असन्तुष्टि मिसिँदा एमाले भित्रको शक्ति सन्तुलन हल्लिएको छ। तर यति धेरै दबावका बीच पनि ओली अब बिदा हुन्छन् भन्ने अनुमानलाई गलत साबित गर्न खोजिरहेका छन्। अहिले उनी भक्तपुरको गुन्डु स्थित निवासमा आराम गरिरहेका छन्। शरीर कमजोर भए पनि राजनीतिक गणित भने रोकिएको छैन। बरु भेट्न पुग्ने नेता कार्यकर्तासँग ओली निरन्तर एउटै सन्देश दोहोऱ्याइरहेका छन्, हार मेरो कारणले मात्रै भएको होइन। उनको तर्क अझ रोचक छ। एमालेलाई चुनावमा फेसबुकको अल्गोरिदमले हराएको दाबी उनी आफैले गर्न थालेका छन्। ओलीको यो तर्कलाई एमाले भित्र धेरैले हारको जिम्मेवारीबाट भाग्ने सजिलो बहाना भनेर टिप्पणी गरेका छन्, किनकि पार्टी अध्यक्ष भएर सबै सफलता आफ्नो खातामा राख्ने नेतृत्वले हार आउँदा भने ओडा तहसम्म जिम्मेवारी बाँड्न खोजेको देखिएको छ। अहिले एमाले भित्र ओलीको सबैभन्दा ठूलो समस्या विपक्षी दल होइन, आफ्नै पार्टी बनेको छ। कहिल्यै ओलीको छायाबाट बाहिर नदेखिने महासचिव शङ्कर पोखरेल अहिले नेतृत्व परिवर्तनको पक्षमा खुलेर नदेखिए पनि निकासको भाषा बोल्न थालेका छन्। उपाध्यक्ष विष्णु पौडेल पनि त्यही लाइनमा देखिन्छन्। लुम्बिनी समूहका यी दुई नेता अब ओली पछिको शक्ति समीकरण बनाउन सक्रिय रहेको चर्चा एमाले भित्र खुलेआम हुन थालेको छ। ओलीका लागि यो अवस्था अझ पीडादायी किन बनेको छ भने एक समय उनका लागि भिड्ने नेताहरू अहिले सुरक्षित दूरीमा उभिएका छन्। महेश बस्नेत, बादल र लेखराज भट्ट जस्ता सीमित नेता बाहेक पदाधिकारी तहमा ओलीको खुला बचाउ गर्ने संख्या घट्दो छ। बुधबार गुन्डुमा देखिएको दृश्यले पनि त्यही संकेत गर्यो। सुदूरपश्चिमको विवाद मिलाउन ओलीले नेताहरू बोलाए, तर बैठकमा न महासचिव थिए न कुनै प्रभावशाली पदाधिकारी। एक्लै बसेर प्रदेश सांसदहरूसँग संवाद गर्नु परेको दृश्यले एमाले भित्रको दूरी प्रष्ट देखायो। सुदूरपश्चिम प्रदेश सभामा एमाले अहिले आफ्नै आन्तरिक लडाईँमा फसेको छ। संसदीय दलका नेता राजेन्द्र रावललाई हटाउने कि जोगाउने भन्ने विवादले पार्टी विभाजित देखिन्छ। ओलीले त्यसलाई मिलाउन खोजे पनि कुरा टुङ्गिन सकेन। तर यो बैठकले असली सन्देश अर्को दियो। ओली अब पार्टी सचिवालय भन्दा सिधै केन्द्रीय कमिटीमा भरोसा गर्न चाहन्छन्। ओलीको शैली पनि पछिल्लो समय बदलिएको छ। पहिले हरेक छलफलमा पदाधिकारी राख्ने उनी अहिले एक्लै नेता बोलाएर भेटघाट गरिरहेका हुन्छन्। यसले उनी आफ्नै टिमप्रति पनि सशङ्कित बनेको संकेत दिएको एमाले नेताहरू बताउँछन्। राजनीतिक रूपमा घेराबन्दीमा परेका ओली अहिले प्रदेश सरकारप्रति पनि असन्तुष्ट छन्। विशेष गरी कोशीका मुख्यमन्त्री हिक्मत कार्की र सुदूरपश्चिमको सत्ता समीकरणप्रति उनले खुलेर गुनासो गर्न थालेका छन्। यसबीच अर्को रोचक मोड पनि देखिएको छ। ओली फेरि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपासँग समीकरण खोज्ने मुडमा देखिन्छन्। काङ्ग्रेसमा गगन थापाको प्रभाव बढेपछि ओलीले अब काङ्ग्रेससँग दीर्घ सहकार्य सम्भव नरहेको निष्कर्ष निकालेको चर्चा छ। तर महासचिव शङ्कर पोखरेल भने अझै काङ्ग्रेससँग संवादमै छन्। यहीँबाट एमाले भित्रको वास्तविक द्वन्द्व सतहमा आएको छ। अध्यक्ष एक दिशामा, महासचिव अर्को दिशामा देखिन थालेपछि पार्टीभित्र दुई लाइन स्पष्ट बन्दै गएको छ। उता एमाले भित्र पुनर्गठनको आवाज पनि चर्किदो छ।
विशेष महाधिवेशन बोलाउनु पर्ने, वर्तमान संरचना भङ्ग गरेर नयाँ ढङ्गले पार्टी बढाउनु पर्ने माग उठिरहेको छ। केही नेताहरूले त एमाले पहिचान गुमाउँदै गएको टिप्पणी समेत गर्न थालेका छन्। ओली भने यी सबै दबाव बीच पनि सजिलै मैदान छाड्ने मनस्थितिमा देखिँदैनन्। स्वास्थ्य कमजोर छ, राजनीतिक दबाव चर्किएको छ, आफ्नै सहकर्मी टाढिँदैछन्, तर उनी अझै अन्तिम लडाईँ बाँकी रहेको सन्देश दिन चाहन्छन्।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि जेनजी आन्दोलन प्रकरणमा भइरहेको अनुसन्धान थप गहिरिएको छ। उच्चस्तरीय जाँचबुझ आयोगले आन्दोलन दमनका क्रममा अत्याधिक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री ओली सहितका जिम्मेवार अधिकारीमाथि अनुसन्धान र कारवाही सिफारिस गरेपछि प्रहरीले विभिन्न प्रमाण सङ्कलन गरेर अध्ययन गरिरहेको छ। यतिबेला सरकार पोस्टमार्टम रिपोर्ट, सीसीटीभी फुटेज, घाइते र प्रत्यक्षदर्शीका बयानदेखि आन्दोलनका दिन भएका संवादसम्म केलाइरहेको छ, जसले हाजिरी जमानीमा छुटे पनि ओलीमाथिको तनाव घटेको छैन। पुष्कर खतिवड़ाको रिपोर्ट।
कुनै बेला सत्ताको शिखरमा बसेर देश हल्लाउने अनि कहिल्यै नढल्ने घमण्ड गर्ने केपी शर्मा ओली आजकल कहीँ कतै नयाँ सरकारको छाया देखे पनि डराउन थालेका छन्। पहिले पहिले अरूलाई सिद्ध्याउने खेल खेल्ने ओलीमाथि अहिले समय आफै निर्मम बनेर खनिएको छ कि उनी सत्ता, सडक र आफ्नै पार्टी नेकपा एमाले भित्रैबाट च्यापिएका छन्। एकातिर गत भदौको जेनजी आन्दोलनको रगतले ओलीलाई कानुनी कटघरातर्फ धकेल्दैछ भने एमाले भित्रै उनकै सारथीहरूले राजनीतिक अवसानको उल्टो गन्ती सुरु गरिसकेका छन्, जसलाई ओलीले आफ्नो शक्ति ठाने। आज तिनै नेताहरू अब धेरै भयो भन्दै बहिर्गमनको ढोका खोल्न सक्रिय भएपछि एमालेमै पनि ओलीको सिंहासन हल्लिएको छ। अनि यही बेला बालेन शाह नेतृत्वको नयाँ सरकारले अनुसन्धानको फन्दा कस्दैछ। तर ओलीमाथिको संकट केवल राजनीतिक आरोपको तहमा मात्रै सीमित छैन। अहिले बालेन सरकार त्यो दिन सडकमा वास्तवमा के भएको थियो भन्ने तथ्यको तहसम्म पुग्ने प्रयासमा छ। त्यसका लागि प्रहरीले जेनजी आन्दोलनको एक एक दृश्य फेरि पल्टाएर हेर्न थालेको छ। कहाँबाट गोली चल्यो, कसले आदेश दियो, किन घन्टौंसम्म गोली रोकिएन, किन सडकमा मानिस ढलिरहे तर राज्य मौन बसिरह्यो, अहिले अनुसन्धानको केन्द्र यिनै प्रश्न बनेका छन्। उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन अहिले ओलीका लागि सबैभन्दा ठूलो संकटको फाइल बनेको छ, किनभने आयोगले स्पष्ट रूपमा भनेको छ आन्दोलनमा अत्याधिक बल प्रयोग भयो, आन्दोलन नियन्त्रणका नाममा राज्यले आवश्यकताभन्दा बढी शक्ति प्रयोग गर्यो, घन्टौंसम्म लाइभ फायरिङ हुँदा पनि रोक्ने प्रयास भएन, 17 जना संसद परिसर बाहिर मारिँदा समेत राज्य नेतृत्व मौन देखियो। आयोगको यही निष्कर्षलाई टेकेर अहिले बालेन सरकारले अनुसन्धानलाई निर्मम ढंगले अगाडि बढाइरहेको छ। स्रोतका अनुसार अहिले प्रहरीले केवल घटनास्थलको दृश्य मात्र होइन, आन्दोलनका दिन प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयभित्र भएका गतिविधि समेत केलाइरहेको छ। त्यस दिन ककसबीच फोन वार्ता भयो, सुरक्षा निकायलाई के निर्देशन दियो, आन्दोलन रोक्न भनियो कि दबाउन भनियो, मन्त्री परिषद बैठकमा के छलफल भयो, यस्ता संवेदनशील विषय अहिले अनुसन्धानको केन्द्रमा पुगेका छन्। अर्थात् अब अनुसन्धान घटना भयो भन्ने ठाउँबाट अघि बढेर घटना हुन किन दियो भन्ने प्रश्नमा प्रवेश गरिसकेको छ। प्रहरीले पोस्टमार्टम रिपोर्ट, सीसीटीभी फुटेज, घाइतेको बयान, प्रत्यक्षदर्शीका भनाई, सामाजिक सञ्जालमा भाइरल भएका भिडियो र अडियोहरू समेत अध्ययन गरिरहेको छ। कतिपय घाइते र प्रत्यक्षदर्शीलाई भेटेरै बयान लिएको छ र ती बयानहरूमा तत्कालीन सरकारको भूमिकाबारे गम्भीर प्रश्न उठेको स्रोतहरूको दावी छ। त्यसैले अहिले ओलीमाथिको अनुसन्धान केवल औपचारिक प्रक्रिया जस्तो देखिँदैन, बरु प्रमाण जुटाएर कानुनी रूपमा कस्ने रणनीतिमा सरकार अघि बढेको संकेत देखिन्छ। यही कारण अहिले बालेन सरकार र ओली बीचको टकराव केवल राजनीतिक प्रतिस्पर्धा जस्तो पनि देखिएको छैन, किनकि बालेन सरकार सुरुदेखि नै जेनजी आन्दोलनलाई राज्यद्वारा गरिएको निर्मम दमनका रूपमा प्रस्तुत गर्दै आएको छ र सरकारमा पुगेपछि पहिलो प्राथमिकतामै ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर उसले स्पष्ट सन्देश दिएको थियो, सत्ता बदलिएको छ, अब हिसाब पनि बदलिनेछ। हुन पनि पक्राउपछि 13 दिन हिरासत बसेर ओली हाजिरी जमानीमा छुटे, तर त्यसपछि पनि सरकार पछाडि हटेको छैन, बरु अनुसन्धान झन गहिरो बनाइएको छ। सबैभन्दा अर्थपूर्ण कुरा त के छ भने अनुसन्धान अहिले केवल प्रशासनिक कमजोरीतर्फ सीमित छैन। मुलुकी अपराध संहिताको दफा 181 अन्तर्गत लापरवाहीपूर्ण कामका कारण ज्यान गएको कसुर पुष्टि गर्ने दिशातर्फ अनुसन्धान मोडिएको देखिन्छ। यदि यो पुष्टि भयो भने कानुन अनुसार 3 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ र यही सम्भावनाले अहिले ओलीमाथि कानुनी सङ्कट झन गहिरो बनाइरहेको छ। कतिसम्म भने जेनजी आन्दोलनका क्रममा चलेको गोलीको अनुसन्धान, पोस्टमार्टम रिपोर्ट, सीसीटीभी फुटेज र गोप्य संवादका फाइलहरू ओलीमाथि थपिँदै गएका छन्, जसले ओलीमाथि सङ्कट मात्र आएको हो कि अब ओली युग नै सकिने हो भन्ने दोधार बढाएको छ।
आन्दोलनमा चलेको गोली, ढलेका शव, सीसीटीभी फुटेज, गोप्य संवादको हिसाब माग्दै बालेन सरकारले ओलीमाथि अनुसन्धानको फन्दा कस्दै गर्दा आदेशका फाइलहरू ओलीको घाँटीतिर सोझिँदैछन्। त्यसैले अदालतबाट छुटे पनि ओलीमाथिको अनुसन्धान रोकिएको छैन, बरु अहिले प्रमाणहरूको घेरा अझ साँगुरिँदै गएको छ र यदि अनुसन्धानले आएको निष्कर्षलाई बलियो बनाउने प्रमाण फेला पार्यो भने देशको राजनीतिले अर्को ठूलो विस्फोट देख्न सक्छ। किनकि यो केवल एउटा आन्दोलनको फाइल होइन, यो सत्ता चलाउँदा राज्यले प्रयोग गरेको शक्तिको हिसाब खोज्ने लडाईँ बनेको छ र यही लडाईँको केन्द्रमा रहेका पूर्व प्रधानमन्त्री ओली चारैतिरबाट घेरिएको शिकार जसरी उभिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरको भूमिकामाथि पार्टीकै अध्यक्ष हर्क साम्पाङले प्रश्न उठाएका छन्। रोलक्रममा चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णयमा उपसभामुखले पनि सहमति जनाएपछि अध्यक्ष साम्पाङले आपत्ति जनाएका हुन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्तिको विरुद्धमा रहेको श्रम संस्कृति पार्टीकै तर्फबाट उपसभामुख बनेकी ठाकुरले प्रधानमन्त्रीको निर्णयमा मौन समर्थन जनाउँदा पार्टीको दोहोरो चरित्रमाथि प्रश्न उठेको छ। यशोदा भण्डारीको रिपोर्ट।
श्रम संस्कृति पार्टीको तर्फबाट समानुपातिक सांसद बनेर उपसभामुखमा निर्वाचित भएकी रोबी कुमारी ठाकुरको भूमिकामाथि पार्टीकै अध्यक्ष हर्क साम्पाङले प्रश्न उठाएका छन्। कामु प्रधान न्यायाधीशलाई रोकेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको प्रति चौतर्फी प्रश्न उठिरहेको छ। यही क्रममा उपसभामुख ठाकुरले संवैधानिक परिषदको निर्णयमा हस्ताक्षर गरेको प्रति आपत्ति जनाएका छन्। शुक्रबार साँझ बसेको संवैधानिक परिषदको बैठकले बहुमतका आधारमा रोल क्रमको पहिलो, दोस्रो र तेस्रो नम्बरमा रहेका न्यायाधीशलाई पन्छाएर डाक्टर मनोज शर्माको नाम सिफारिस गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्ताव अनुसार गरिएको निर्णयमा राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेताले असहमति दर्ज गरेका थिए। बैठकमा सहभागी उपसभामुख रोबी कुमारी ठाकुरले असहमति जनाएको भए प्रस्ताव अल्पमतमा पर्ने अवस्था थियो, तर प्रधानमन्त्रीको प्रस्तावमा उनी सहमत भएपछि 6 सदस्यीय परिषदको बहुमतले निर्णय गर्यो। आफ्नै पार्टीबाट निर्वाचित उपसभामुखको यो कदमलाई दबाव र प्रभावबाट प्रेरित भन्दै हर्कले खेद व्यक्त गर्दै औपचारिक वक्तव्य नै जारी गरेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र प्रधान न्यायाधीश नियुक्तिको विरुद्धमा रहेको श्रम संस्कृति पार्टीकै तर्फबाट उपसभामुख बनेकी ठाकुरले प्रधानमन्त्रीको निर्णयमा मौन समर्थन जनाउँदा पार्टीको दोहोरो चरित्रमाथि प्रश्न उठेको छ। यद्यपि शुक्रबार एक कार्यक्रममा बोल्दै अध्यक्ष साम्पाङले रुबी कुमारीले उपसभामुख बन्नु अघि नै पार्टीबाट राजीनामा दिएको बताउँदै उनले गर्ने निर्णय स्वत उनको निष्पक्षताको कुरा रहेको, पार्टीको कुनै संलग्नता नरहेको र उनी पार्टीको सदस्य पनि नरहेको बताएका छन्।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजीको तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, खै कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ, उहाँले कहाँ भोट हाल्नुभयो त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो।
हर्कले भने जस्तै उपसभामुख ठाकुर साँच्चै प्रधानमन्त्रीको प्रभावमा परेकी हुन् वा होइनन् त्यो समय अनुसार खुल्दै जाला। तर संवैधानिक परिषदको बैठकमा सहभागी विपक्षी दलका नेता भीष्मराज आङदेम्बेका अनुसार शुक्रबारको बैठकमा उपसभामुखले आश्चर्यजनक रूपमा मौनता साधेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले सबैको राय लिइसकेपछि अन्तिममा उपसभामुखको के छ धारणा भनेर सोधेका थिए। त्यसपछि बल्ल मुख खोलेकी उनले केही पनि छैन भनेर प्रस्तावप्रति मौन स्वीकृति दिइन्।
रुबीको मौन स्वीकृतिले प्रस्तावको विपक्षमा रहेकाहरू छक्क परे। प्रधान न्यायाधीश सिफारिसको विरुद्ध बाहिर श्रम संस्कृति पार्टीको अध्यक्ष लगायतका नेताहरू बोलिरहेका थिए। पार्टीका नेताहरूले बाहिर राखेको धारणाको प्रभाव संवैधानिक परिषदको बैठकमा देखिन्छ होला भन्ने उनीहरूले सोचेका थिए, तर उपसभामुखमा त्यस्तो पाइएन। रासोपा सभापति रवि लामिछानेले राप्रपालाई उपसभामुख दिने लाइनमा थिए। लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईलाई भेटेर वचन पनि दिएका थिए, तर प्रधानमन्त्री बालेन श्रम संस्कृतिलाई उपसभामुख दिने पक्षमा अडिएपछि रवि र राप्रपा बीचको सहमति 24 घण्टा पनि टिकेन। अन्तत रुबी कुमारी उपसभामुख चयन भइन्। राप्रपालाई उपसभामुख दिएको भए संवैधानिक परिषदमा आफूले चाहे जस्तो निर्णय गराउने स्थिति रहँदैन थियो, जुन कुरा बालेनले पहिले नै बुझेको अधिकांश नेताहरू बताउँछन्। यो मामिलामा रवि कच्चा खेलाडी निस्किएको उनीहरूको टिप्पणी छ। रासोपा सभापतिले राप्रपासँग गरिसकेको सहमति उल्ट्याएर बालेनले श्रम संस्कृतिलाई समर्थन जनाउनु अनि बालेनद्वारा नै मधेसकै उम्मेद्वार अगाडि सारिनु संयोग हो वा होइन, हर्कको असहमतिका बावजुद उपसभामुख ठाकुर प्रधानमन्त्रीको प्रस्तावको समर्थनमा उभिनुले यो संयोग होइन, योजनाबद्ध तयारी रहेको देखिन्छ।
सुकुम्बासी एवं अव्यवस्थित बसोबासमाथि राज्यले दमन गरेको भन्दै श्रम संस्कृति पार्टीले विरोध प्रदर्शन गरेको छ। यो देश गरिबको पनि हो भन्दै श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। सुकुम्बासी एवं अव्यवस्थित बसोबासप्रति राज्यले निर्मम ढंगले दमन गरेको श्रम संस्कृति पार्टीको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले भूमिहीनलाई पहिले व्यवस्थापन गर, मानवाधिकारका लागि एक हौं, कमजोर वर्गलाई संरक्षण गर्नु राज्यको दायित्व होइन र भूमिहीनलाई भूमिदे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कुनै विकल्प र व्यवस्थापन नै नगरी सुकुम्बासी एवं अव्यवस्थित बसोबासमाथि दमन गरेर राज्यले निरङ्कुश शैली देखाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। देशभर डोजर चलाएर सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र भइरहेका बेला सर्वोच्च अदालतले सरकारलाई कानुनी र मानवीय दायित्व सम्झाइदिएको छ। उचित व्यवस्थापन, वैकल्पिक बसोबास र स्पष्ट प्रक्रिया बिना गरिने निष्कासनले नागरिकलाई सडकमा पुर्याउने भन्दै अदालतले त्यसैगरी नागरिकलाई सडकमा पुर्याउने भन्दै अदालतले जबरजस्ती बस्ती नहटाउन अन्तरिम आदेश दिएको हो। एक रिपोर्ट।
देशका विभिन्न शहरमा पछिल्लो केही साता यतादेखि एउटै दृश्य दोहोरिन थालेको थियो। बिहान सबेरै प्रहरीको बाक्लो उपस्थिति, पछि डोजरको आवाज अनि त्रासमा भागदौड गर्ने बालबालिका, महिला र वृद्ध वृद्धाहरू। राज्यले यसलाई अतिक्रमण हटाउने अभियान भनिरहेको थियो, तर प्रभावित परिवारहरूका लागि त्यो अभियान घर होइन, जीवन उजाड्ने प्रक्रिया बनिरहेको थियो। यही बीच सर्वोच्च अदालतले शुक्रबार एउटा महत्वपूर्ण आदेश जारी गर्दै सरकारलाई स्पष्ट सन्देश दिएको छ, व्यवस्थापन नगरी मान्छे हटाउन पाइँदैन। न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उचित कानुनी प्रक्रिया पूरा नगरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जबरजस्ती हटाउने काम तत्काल रोक्न अन्तरिम आदेश दिएको हो। अदालतले कानुनी पक्ष मात्र हेरेन, मानवीय संकटको जोखिमलाई पनि गम्भीर रूपमा उठाएको छ। शिक्षा, स्वास्थ्य, आवास र आधारभूत जीवनमै अपूरणीय क्षति पुग्ने अवस्था सिर्जना हुन सक्ने भन्दै अदालतले सरकारलाई पहिले समाधान त्यसपछि व्यवस्थापनको बाटो समाउन संकेत गरेको देखिन्छ। यो आदेशसँगै पछिल्ला दिनमा डोजर मार्फत विकासको शैली अपनाइरहेका सरकारी निकायहरू दबावमा परेका छन्, किनकि धेरै ठाउँमा स्थानीय सरकार र प्रशासनले वैकल्पिक व्यवस्थापन भन्दा प्रचारमुखी कडाइलाई प्राथमिकता दिएको आरोप लागिरहेको थियो। सुकुम्बासी बस्ती हटाउने विषय नेपालमा नयाँ होइन। दशकौंदेखि नदी किनार, सार्वजनिक जग्गा र खाली क्षेत्रहरूमा बसोबास गर्दै आएका हजारौं परिवार राज्यको नजरमा अवैध ठहरिएका छन्। तर विडम्बना के छ भने चुनाव आउँदा तिनै बस्तीमा नेता पुग्छन्, आश्वासन बाँड्छन्, लाल पूर्जा दिने बाचा गर्छन्, चुनाव सकिएपछि फेरि त्यही बस्ती समस्या घोषित हुन्छ। राज्यको यही दोहोरो चरित्रमाथि अहिले प्रश्न उठिरहेको छ। सर्वोच्च पुगेका रिट निवेदकहरूले पनि यही कुरा उठाएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, माजिद अन्सारी लगायतले दायर गरेको रिटमा कानुनी प्रक्रिया मिचेर गरिने निष्कासनले नागरिकलाई अमानवीय अवस्थातर्फ धकेल्ने तर्क गरिरहेको थियो। अदालतले पनि सरकार आफैले तय गरेको मापदण्ड पालना नभएकोतर्फ ध्यानाकर्षण गरेको छ। मन्त्री परिषदको निर्णय, संघीय मामिला मन्त्रालयको परिपत्र र गृह मन्त्रालयले तोकेको चरणबद्ध प्रक्रिया पूरा नगरी बस्ती हटाउन नमिल्ने आदेशमा स्पष्ट उल्लेख छ। यसले एउटा गम्भीर वास्तविकता उजागर गरेको छ। राज्यका निकाय आफैले बनाएको नियम पालना गर्न इच्छुक देखिएका छैनन्। कानूनको शासनको कुरा गर्ने सरकार नै पहिले डोजर पछि प्रक्रियाको शैलीमा अघि बढ्दा अदालत हस्तक्षेप गर्न बाध्य भएको कानून व्यवसायीहरू बताउँछन्। पछिल्लो समय विशेष गरी काठमाडौँ उपत्यका र प्रमुख सहरहरूमा नदी किनार र सार्वजनिक जग्गामा बनेका बस्ती हटाउने अभियान तीव्र बनाइएको थियो। स्थानीय तहहरूले त्यसलाई सहर सफाई र सुन्दरता अभियानका रूपमा प्रस्तुत गरे, तर आलोचकहरूले त्यसलाई गरिबमाथिको कठोर प्रशासनिक प्रदर्शन भनेर व्याख्या गरेका छन्, किनकि ठूला अतिक्रमणकर्ता, पहुँचवाला व्यवसाय र शक्तिशाली समूहसँग राज्यको व्यवहार नरम देखिन्छ, तर कमजोर नागरिकमाथि भने डोजर सजिलै चल्ने गरेको गुनासो लामो समयदेखि सुनिँदै आएको छ। यही कारण सर्वोच्चको आदेशलाई धेरैले मानवीय चेतावनीका रूपमा पनि हेरिरहेका छन्। अदालतले सिधै सुकुम्बासीलाई वैधानिकता दिएको होइन, तर व्यवस्थापन, संवाद र वैकल्पिक समाधान बिना गरिने निष्कासन अस्वीकार्य हुने स्पष्ट संकेत भने दिएको छ। सुकुम्बासी समस्या नेपालमा भूमि सम्बन्धी विवाद मात्र होइन, यो गरिबी, बसाइसराई, बेरोजगारी र कमजोर सहरी योजनासँग जोडिएको गहिरो सामाजिक प्रश्न हो। त्यसैले यसको समाधान पनि डोजरको आवाजले मात्र होइन, नीति, योजना र मानवीय संवेदनशीलताले मात्र सम्भव हुन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय संसदको वर्षे अधिवेशन नजिकिँदै गर्दा बजेट लेखनको चटारो। बजेट परिणाममुखी, पारदर्शी र व्यवस्थित बनाउने सरकारको दावी। विश्व तापक्रम वृद्धिका कारण समुद्री सतह तात्ने क्रम तीव्र। विश्वभर खडेरी, अत्याधिक वर्षा, आँधीबेरी र अन्य चरम मौसमी घटनाहरू बढाउने संकेत। र अभ्यास सिरिजमा नेपाल ए को लगातार तेस्रो जित। स्कटल्यान्ड डकवर्थ लुइस पद्धतिका आधारमा 9 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय संसदको वर्षे अधिवेशन नजिकिँदै गर्दा सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीमा तीव्र रूपमा जुटेको छ। जेठ 15मा बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्थाबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय, सांसद र सरकारवालासँग लगातार छलफल गरिरहेका छन्। राष्ट्रिय योजना आयोगले 18 खर्ब 90 अर्ब रुपैयाँको बजेट सिलिङ तय गरिसकेको छ। सरकारले यसपटक साना र टुक्रे योजना कटौती गर्दै परिणाममुखी, पारदर्शी र समग्र नेपाल केन्द्रित बजेट ल्याउने दावी गरेको छ। तर सुस्त अर्थतन्त्र, घट्दो राजस्व र बढ्दो जनअपेक्षाबीच सरकारले कस्तो सन्तुलन मिलाउँछ भन्नेमा सबैको चासो केन्द्रित भएको छ। एकराज बास्तोलाको रिपोर्ट।
संघीय संसदको बर्खे अधिवेशन आह्वानसँगै सिंहदरबारको राजनैतिक र प्रशासनिक तापक्रम बढेको छ। वैशाख 28 गते संसद बैठक बस्ने तय भएपछि सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीमा केन्द्रित भएको छ। संविधानले जेठ 15 गते बजेट ल्याउन बाध्यकारी समयसीमा तोकेकाले अर्थ मन्त्रालय अहिले आगो लागेपछि इनार खन्ने शैलीमा होइन, समयमै तयारी गर्ने दबावमा देखिएको छ। तर विगतका अनुभवले देखाउँछ, बजेट लेखन जति महत्वाकांक्षी सुनिए पनि कार्यान्वयन कमजोर हुँदा हात्ती आयो हात्ती आयो फुस्सा हुने खतरा सधैँ रहन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस पटकको बजेटलाई रूपान्तरणकारी बनाउने दावी गरेका छन्। उनले विभागीय मन्त्री, सचिव, सांसद र सरोकारवालासँग छलफललाई तीव्र बनाएका छन्। राष्ट्रिय योजना आयोगले 18 खर्ब 90 अर्ब रुपैयाँको बजेट सिलिङ तय गरिसकेको छ। यही सीमाभित्र रहेर सरकारलाई राजस्व विकास, सामाजिक सुरक्षा र संघीय दायित्व सन्तुलन गर्नुपर्ने चुनौती छ। मुलुकको अर्थतन्त्र अझै सुस्त छ, निजी क्षेत्र निरुत्साहित छ, बैंकमा लगानी योग्य रकम थुप्रिएको छ, तर उद्योगमा लगानी बढ्न सकेको छैन। यस्तो अवस्थामा बजेट केवल अङ्कगणित होइन, राजनैतिक र आर्थिक विश्वासको दस्तावेज बन्नुपर्ने दबाव सरकारमाथि छ। अर्थ मन्त्रालयले चैतमै उत्तर कुमार खत्रीको संयोजकत्वमा बजेट लेखन समिति गठन गरेको थियो। समितिमा विभिन्न महाशाखा प्रमुख सहभागी छन्। उनीहरूले विनियोजन विधेयकदेखि बजेट वक्तव्यसम्मको मस्यौदा तयार गरिरहेका छन्। बजेट निर्माण प्रक्रिया यसपटक 3 चरणमा अघि बढाइएको बताइएको छ। राजस्व कार्यक्रम र मस्यौदा समितिले समानान्तर काम गरिरहेका छन्। कागजमा हेर्दा प्रक्रिया व्यवस्थित देखिन्छ, तर मुख्य प्रश्न प्रक्रिया होइन, परिणाम हो। किनकि नेपालमा बजेट लेखनभन्दा बजेट कार्यान्वयन सधैँ कमजोर देखिएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ योजनाको घोषणा धेरै हुन्छ, पूरा हुने कम। यसपटक सरकार साना आयोजनामा बजेट नछर्ने पक्षमा देखिएको छ। अर्थमन्त्रीले सांसदलाई धेरै दौडधुप नगर्न आग्रह गरेका छन्। विगतमा सांसदको दबावमा टुक्रे योजना बाँड्ने परम्पराले विकासलाई परिणाममुखी बनाउन सकेन। गाउँ गाउँमा अधुरा भवन, अलपत्र सडक र उपयोगहीन संरचना त्यसैका उदाहरण हुन्। सरकारले अब प्राथमिकतामा आधारित बजेट ल्याउने संकेत दिएको छ, तर व्यवहारमा सांसद र दलहरूको दबाव रोक्न सकिन्छ कि सकिँदैन भन्ने मुख्य परीक्षा हुनेछ। किनकि नेपालमा बजेट केवल आर्थिक दस्तावेज होइन, राजनैतिक भागबण्डाको साधन पनि बन्दै आएको छ। सांसदहरूले दुर्गम र पिछडिएका क्षेत्रलाई प्राथमिकता दिन माग गरेका छन्। संघीयता लागू भएको वर्षौं बितिसक्दा पनि विकासको लाभ समान रूपमा पुग्न सकेको छैन। कर्णाली, सुदूरपश्चिम र हिमाली भेग अझै आधारभूत सेवाबाट वञ्चित छन्। सडक, स्वास्थ्य, शिक्षा र रोजगारीमा गहिरो असमानता छ। सरकारले समग्र नेपाल केन्द्रित बजेटको नारा दिएको छ, तर नाराले मात्र विकास हुँदैन। बजेट विनियोजन, खर्च, क्षमता र अनुगमन सँगसँगै चल्नुपर्छ। यसपटक बजेट निर्माणमा पारदर्शिता र सहभागिताको कुरा पनि उठाइएको छ। अर्थ मन्त्रालयले नागरिक, निजी क्षेत्र र सरोकारवालासँग सुझाव मागेको छ। सांसदका माग लिखित रूपमा मन्त्रालयमा पठाइने र सम्बन्धित मन्त्रालयले प्राथमिकता निर्धारण गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो अभ्यास सफल भए बजेट निर्माण प्रक्रिया केही हदसम्म संस्थागत बन्न सक्छ। यसले सिंहदरबार धाउने पुरानो प्रवृत्तिलाई कमी ल्याउन सक्छ, तर प्रशासनिक संरचना अझै पनि राजनैतिक पहुँचबाट प्रभावित हुने गरेको यथार्थ लुकाउन सकिँदैन। जसको शक्ति उसकै भक्ति भन्ने संस्कार अझै अन्त्य भएको छैन। सरकारले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई पनि बजेटमा प्रतिबिम्बित गर्ने तयारी गरेको छ। यसले बजेटलाई केवल आर्थिक होइन, राजनैतिक दस्तावेज बनाउने संकेत गर्छ। बाचापत्रका प्रतिबद्धता कार्यान्वयन गर्नु सरकारको दायित्व हो, तर सीमित स्रोत र बढ्दो दायित्वबीच सबै बाचा पूरा गर्न सजिलो छैन। सामाजिक सुरक्षा, कर्मचारी तलब, ऋणको ब्याज र अनिवार्य खर्चले बजेटको ठूलो हिस्सा खाइरहेको छ। विकास खर्चका लागि उपलब्ध स्रोत खुम्चिँदै गएको छ। यस्तो अवस्थामा सरकारले कुन क्षेत्रलाई प्राथमिकता दिन्छ भन्ने कुराले बजेटको दिशा निर्धारण गर्नेछ। अर्थतन्त्र सुधार सरकारको सबैभन्दा ठूलो परीक्षा बनेको छ। राजस्व संकलन अपेक्षा अनुसार बढ्न सकेको छैन। वैदेशिक सहायता घट्दो छ। सार्वजनिक ऋण बढिरहेको छ। निजी क्षेत्रले करको बोझ घटाउन माग गरिरहेको छ भने सरकारलाई राजस्व बढाउनै पर्ने बाध्यता छ। यही द्वन्द्वबीच बजेट लेख्नु परेको छ। आर्थिक सुधारको कुरा धेरै वर्षदेखि हुँदै आएको हो, तर सुधारका नाममा नीति घोषणा हुने र कार्यान्वयन कमजोर रहने प्रवृत्ति दोहोरिएको छ। अबको बजेटले उत्पादन, रोजगारी र लगानीमा प्रत्यक्ष असर पार्ने कार्यक्रम ल्याउन सकेन भने जनतामा थप निराशा बढ्नेछ। संसद अधिवेशन नजिकिँदै गर्दा राजनैतिक दलहरू पनि बजेट केन्द्रित रणनीतिमा लागेका छन्। सत्ता पक्ष बजेटलाई उपलब्धिको रूपमा प्रस्तुत गर्न चाहन्छ भने प्रतिपक्षले कमजोरी खोज्नेछ। बजेट पारित गराउने राजनैतिक अङ्कगणित सरकारसँग भए पनि जनताको विश्वास जित्नु सजिलो छैन। मूल्यवृद्धि, बेरोजगारी र युवा पलायन अहिलेका मुख्य चुनौती हुन्। लाखौं युवा विदेशिन बाध्य छन्। कृषिमा उत्पादन घट्दो छ, उद्योग क्षेत्रमा उत्साह छैन, निजी क्षेत्र निरुत्साहित रहेको छ। यस्तो अवस्थामा बजेटले केवल खर्च बाँड्ने काम गरे पुग्दैन, आशा जगाउने काम पनि गर्नुपर्छ। राजनीतिक दबाव, सीमित स्रोत, कमजोर प्रशासन र जनअपेक्षाको भारीबीच सन्तुलन मिलाउनु पर्नेछ। बजेटले यदि उत्पादन, रोजगारी, पूर्वाधार, आर्थिक नीति र सुशासनलाई ठोस आधार दिन सक्यो भने अर्थतन्त्रले नयाँ गति लिन सक्छ, अन्यथा फेरि पनि उही समस्या दोहोरिनेछ। यद्यपि सरकारले बजेटलाई परिणाममुखी, पारदर्शी र व्यवस्थित बनाउने दावी गरेको छ, तर विगतका सरकारले पनि यस्तै दावी गरेका थिए। अन्तत समस्या कार्यान्वयनमै देखियो। समयमै ठेक्का नलाग्ने, खर्च अन्तिम महिनामा थुप्रिने, योजना अधुरा रहने र भ्रष्टाचार बढ्ने समस्या दोहोरिरहे। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर हुने पुरानो रोग दोहोरिन नदिन सरकार गम्भीर हुनुपर्ने बेला आएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
मुस्ताङ प्राकृतिक रूपमा मात्र नभएर ऐतिहासिक, धार्मिक, सांस्कृतिक र जैविक विविधताका हिसाबले पनि महत्त्वपूर्ण छ। 5वटा स्थानीय तह र 25वटा ओडा रहेको मुस्ताङका हरेक जसो ओडा र बस्तीका आफ्नै सम्भावना छन्। प्रायजसो बस्तीको नजिक रहेका गुफाहरूको मानव विकास क्रमको इतिहासका साथै धार्मिक र पर्यटकीय सम्भावना छ। गुम्बाहरूको आफ्नै महत्त्व छ। मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
सडक यातायातको सहज सुविधासँगै मुक्तिनाथ, दामोदर कुण्ड लगायत धार्मिक स्थल कोरोला नाका, लोमाङथाङ, जोमसोम, कागबेनी, मार्फा लगायत पर्यटकीय बस्तीका साथै गुम्बा र मुस्ताङका ताल तलैयाहरूमा पर्यटकहरूको चहल पहल बढेको छ। वार्षिक 8 लाख भन्दा बढी पर्यटकहरू सडक मार्गबाट मुस्ताङ पुग्ने गरेका छन्। यहाँको पृथक भूगोल, मुक्तिनाथ मन्दिर र माटोले छाएका घरहरू भएका बस्तीका साथै गुफा र गुम्बाहरू हुन्। यसैगरी गुफामा पर्यटक भित्र्याउनुका साथै तपस्या स्थलको रूपमा विकास गराउने लक्ष्यसहित मुस्ताङको वारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा रहेको झिम्बु गुफाको संरक्षण र प्रवर्धनमा कागबेनीका बासिन्दाहरूले सक्रियता देखाएका छन्। परापूर्व कालमा बौद्ध धर्मका लामाहरूले ध्यान तपस्या गर्न प्रयोग गरेको झिम्बु गुफाको संरक्षण गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गराउन स्थानीय सरोकारवालाले चासो देखाएका हुन्। कागबेनीदेखि कोरोला नाकातर्फ जाने सडकदेखि 200 मिटर माथि पहाडको बीच भागमा रहेको झिम्बु गुफामा दुईवटा कोठा छन्। कोठामा लामाहरूले ध्यान बस्ता बनाएका चुलो, खोपी लगायतका भौतिक संरचनाहरू अवलोकन गर्न सकिन्छ। गुफा भित्रबाटै कागबेनी बजार, पृष्ठभूमिको नीलगिरी र धौलागिरी हिमाल, कालीगण्डकी नदीदेखि मुक्तिनाथ क्षेत्रको दृश्य देखिन्छ। बस्तीदेखि टाढा रहेको यो ठाउँ शान्त र एकान्त छ। स्थानीयवासी र सरकारी निकायको पहलमा जोमसोम कोरोला सडकदेखि गुफासम्म पुग्ने अस्थायी पदमार्ग तयार भएको छ। गुफामा नेपाल प्रहरीका सेवानिवृत्त एसपी राजेन्द्र गुरुङको अगुवाईमा स्थापना भएको 5 फिट अग्लो बुद्ध भगवानको मूर्तिको शुक्रबार प्राण प्रतिष्ठा गरिएको छ। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले मूर्तिमा पूजाआजा र प्रवेशद्वारमा रिबन काटेर उद्घाटन गर्नुभएको छ। सडकदेखि गुफासम्म पुग्ने पदमार्गलाई व्यवस्थित गर्ने र धार्मिक तथा ऐतिहासिक महत्वका विषयमा अध्ययन गरी तथ्यहरूको प्रचार प्रसार गर्न सकेमा झिम्बु फु धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास हुने सम्भावना रहेको छ। यसैगरी कागबेनीका बासिन्दाहरूले कागछेदे थुप्तेन सम्फेलिङ गुफामा रहेका बौद्ध धर्मग्रन्थका पुस्तकहरूलाई बोकेर बाजागाजा सहित गाउँ परिक्रमा गराएर दर्शन गराएका छन्। पर्यटकलाई मुस्ताङका हजारौं वर्ष पुराना गुम्बाहरूमा रहेका ऐतिहासिक महत्वका सामग्रीले लोभ्याएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथ मुस्ताङको प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हो। मुक्तिनाथको फेदी काखोला र काली गण्डकी नदीको दोभानमा रहेको कागबेनीमा दिवंगत पितृहरूको नाममा तर्पण गरेमा उनीहरूले मुक्ति पाउने धार्मिक विश्वास छ। समुदाय र दाताको सहयोगमा हालै गुम्बा निर्माण गरी बौद्ध धर्मको विधि अनुसार नियमित पूजापाठ सञ्चालन गर्न थालिएको छ।
सुरुमा हामीले चाहिँ मरण उपरान्त अस्तु विसर्जन गर्ने भन्ने सोचले एउटा चाहिँ चैत्य निर्माण गर्ने सोच गरेका थियौँ। यसको परिकल्पनाकार मेरो छोरी लिना गुरुङ कोन्स्यो, उनी चाहिँ युकेमा बस्छन् र उनीको र मेरो बिचमा चाहिँ केही गर्नु पर्यो नेपालमा भनेर चाहिँ एउटा सोच राखिएको थियो। र मरण उपरान्त चाहिँ हामी अहिलेको यो उसमा चाहिँ रोजगारीको सिलसिलामा धेरै चाहिँ देशभन्दा बाहिर बाहिर जाने र भनौँ न अब माइग्रेसनको उहरू क्रम पनि धेरै चलिराखेको र एउटा छोर्तेन अथवा एउटा चैत्य निर्माण गरेर मरण उपरान्त अस्तु चाहिँ यही कागबेनी धाममा नै ल्याएर विसर्जन गर्ने एउटा परम्परा बसाल्न सकियो भने यसले आउने दिनमा चाहिँ सम्पूर्ण भावी पुस्ताहरूलाई पनि नेपालसँग कहिल्यै पनि नाता नटुङ्गिने एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने चाहिँ एउटा सोचको साथ यसको चाहिँ हामीले चैत्य निर्माण गर्नको लागि चाहिँ सुरुवात गऱ्यौँ।
मुस्ताङका प्रायजसो बस्तीका नजिकैको पहाडमा गुफाहरू छन्। परापूर्व कालमा ती गुफाहरूमा मानिसहरू बसोबास गरेको इतिहास रहेको छ। बस्तीदेखि टाढा र एकान्त स्थानमा रहेका गुफाहरूमा बौद्ध धर्मगुरुहरू ध्यान तपस्या बस्ने चलन छ। पछिल्लो समय ती गुफाहरूलाई संरक्षण र व्यवस्थापन गरी धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गराउन जनप्रतिनिधिहरूले पहल थालेका छन्।
यहाँ चाहिँ हाम्रो चाहिँ पहिलेदेखि पहिले पहिले उहिले उहिले नै यहाँ चाहिँ गुरुजीहरू यानि कि लामाजीहरू चाहिँ यहाँ तपस्या बस्नुहुन्थ्यो, छाम बस्नुहुन्थ्यो। अनि छाम चाहिँ बस्ती आउनु भएको थियो होइन। अहिलेको हिसाबमा चाहिँ अब लामा एजेड लामाहरू पनि त्यति हुनुहुन्न होइन। तर हिजोको दिनमा चाहिँ लामाहरू चाहिँ यहाँ ठाउँहरू चाहिँ यहाँ छाममा बस्नुहुन्थ्यो होइन। त्यही भएर चाहिँ यहाँ यो ठाउँको नाम झिम्बुफु भन्छ। झिम्बुफु, झिम्बु भनेको ठाउँको नाम, फु भनेको गुफा हो। अहिले यसमा चाहिँ अब हाम्रो पूर्व एसपी आदरणीय अङ्कल राजेन्द्र गुरुङज्यूको तर्फबाट, उहाँको व्यक्तिगत परिवारको तर्फबाट चाहिँ यहाँ 5 फिटको महात्मा गौतम बुद्धको चाहिँ मूर्ति चाहिँ उहाँले चाहिँ दिनुभयो। उहाँले चाहिँ आज प्राण प्रतिष्ठान पनि भयो।
मुस्ताङमा रहेका गुफा र गुम्बाहरूको विषयमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वको अध्ययन गरी तथ्यहरू सार्वजनिक संरक्षण र व्यवस्थापन गर्न सकेमा पर्यटकहरूको बसाई अवधि लम्ब्याउन तथा स्थानीय आर्थिक गतिविधि वृद्धिमा सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विश्व तापक्रम वृद्धिका कारण समुद्री सतह तात्ने क्रम तीव्र। विश्वभर खडेरी, अत्याधिक वर्षा, आँधीबेहरी र अन्य चरम मौसम घटनाहरू बढाउने संकेत। र अभ्यास सिरिजमा नेपाल ए को लगातार तेस्रो जित। स्कटल्यान्ड डकवर्थ लुइस पद्धतिका आधारमा 9 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ अन्तर्गतको जलवायु निगरानी निकायले विश्वका महासागरहरूको सतही तापक्रम हालैका दिनहरूमा अत्यन्त उच्च स्तरको नजिक पुगेको चेतावनी दिएको छ। वैज्ञानिकहरूको भनाइअनुसार अहिलेको अवस्था सन् 2024मा देखिएको सबैभन्दा तातो समुद्री तापक्रमको रेकर्डभन्दा थोरै मात्र कम छ र आगामी केही दिन वा हप्ताभित्रै नयाँ कीर्तिमान बन्न सक्ने सम्भावना बलियो बनेको छ। युरोपेली माध्यम दूरी मौसम पूर्वानुमान केन्द्रकी जलवायु प्रमुख सामन्था बर्गेसले बताएअनुसार महासागरको सतह निरन्तर तातिँदै गएको छ र यसले विश्व जलवायु प्रणालीमा ठूलो परिवर्तनको संकेत दिइरहेको छ। उनले मे महिनामा मात्र पनि समुद्री तापक्रमले नयाँ ऐतिहासिक रेकर्ड तोड्ने सम्भावना उच्च रहेको बताएका छन्। युरोपेली संघ अन्तर्गतको कोपरनिकस जलवायु परिवर्तन सेवाले अप्रिल महिनामा विश्वभर समुद्री तापक्रम क्रमशः बढ्दै गएको र यो हालसम्म मापन गरिएको दोस्रो सबैभन्दा उच्च स्तरमा पुगेको पुष्टि गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल एले अभ्यास खेलमा अर्को जित हात पारेको छ। लगातार तेस्रो खेलमा जित निकाल्ने क्रममा नेपाल एले स्कटल्यान्डमाथि डकवर्थ लुइस मेथड अनुसार 9 रनको जित हासिल गरेको हो। नेपाल एसँग स्कटल्यान्डको यो दोस्रो हार हो। बिहिबार भएको पहिलो भेटमा स्कटल्यान्डलाई 45 रनले हराएको थियो। स्कटल्यान्डले दिएको 303 रनको विशाल लक्ष्य पछ्याएको नेपाल एले 34.5 ओभरमा 4 विकेट गुमाएर 204 रन बनाएको अवस्थामा वर्षाका कारण खेल रोकिएको थियो। वर्षा लामो समयसम्म नरोकिएपछि डकवर्थ लुइस मेथडमा नेपाल एले 9 रनको जित हासिल गरेको हो। नयाँ बजार स्थित बहुउद्देश्य मार्शल आर्ट केन्द्रमा 2 दिने प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबार सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do सङ्घद्वारा आयोजित खेलमा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताका लागि नेपाल आएका बेल्जियमका प्रशिक्षक लगायतलाई शनिबार सगरमाथा टेलिभिजनले स्वागत गरेको छ। खेलले त्रिदेशीय सम्बन्ध सुधारमा टेवा पुर्याउने प्रशिक्षक हार्म्सको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट केन्द्रमा दुई दिने प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबार सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do संघद्वारा आयोजित खेलमा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताका लागि नेपाल आएका बेल्जियमका प्रशिक्षक लगायतलाई शनिबार सगरमाथा टेलिभिजनले स्वागत गरेको छ। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले बेल्जियमका प्रशिक्षक पिटर हाम्स लगायतका अतिथिलाई स्वागत गरेका छन्। खेलकुदले देशहरूबीच मित्रता र सहकार्य मजबुत बनाउने सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले बताएका छन्। स्वागतका क्रममा बेल्जियमका प्रशिक्षक पिटर हाम्सले नेपाल आफूलाई निकै राम्रो लागेको उल्लेख गर्दै नेपाली खेलाडीहरूको अनुशासन, मेहनत र सिक्ने चाहना प्रभावशाली रहेको प्रतिक्रिया दिएका छन्। त्रिदेशीय प्रतियोगिताबारे बोल्दै उनले नेपाल, भारत र बेल्जियमका खेलाडी बीचको सहभागिताले खेल मार्फत मित्रता र सम्बन्ध विस्तार गर्न महत्वपूर्ण भूमिका खेलेको बताएका छन्।
The experience was good. I mean, there is not a lot to learn, sowieso. Eh? But normally, the kids, they are small and they started maybe 1 year or 2 years, I don't know. So my experience is more than 60 years. So of course, but it's okay. They are concentrated, they are respectful. So I think it's going to be okay. Yeah. Training, training, training. That's, what can I say more? Just training, not only think and no, no, no. Practice, practice, practice.
Yes,
That's the best thing.
Yeah.
In this game.
The government can support, eh? That's the most important thing, support. And the parents support the children to go to the training, eh? That's very important, eh?
प्रतियोगिताको क्रममा हाम्सले नेपाली खेलाडीहरूलाई शुक्रबार विशेष प्रशिक्षण दिएका थिए। अन्तर्राष्ट्रिय प्रशिक्षकहरूलाई स्वागत गर्ने क्रममा उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेले खेलले त्रिदेशीय सम्बन्ध सुधारमा टेवा पुर्याउने बताएका छन्।
यस्ता खेलकुदहरूले चाहिँ खेलकुद पर्यटनमा विकास गर्छ, मद्दत पुर्याउँछ र सांस्कृतिक आदान प्रदानहरू सँगसँगै हुन्छ। यसको चाहिँ बहुआयामिक चाहिँ पक्षहरू छन्। दुई देश, तिन देश अथवा अरू बहु देशहरूको बिचको सम्बन्ध पनि राम्रो बनाउँछ, जनता यसको स्तरको सम्बन्ध पनि राम्रो बनाउँछ, सांस्कृतिक आदान प्रदानहरूलाई बढाउँछ। त्यस कारणले यस्ता टुर्नामेन्टहरू हुनको लागि नेपाल उपयुक्त भूमि पनि हो र मलाई लाग्छ संसारका सबै खेलहरू नेपालमा गर्न सकिन्छ र त्यसलाई खेलकुद टुरिज्मका हिसाबले असाध्यै महत्त्वपूर्ण र असाध्यै विकसित रूपमा चाहिँ लैजान सकिन्छ भन्ने मलाई।
त्यस्तै कृषि विज्ञ महेश पौडेलले प्रशिक्षक हाम्सलाई स्वागत गर्दै बच्चाहरूलाई सानैदेखि खेल क्षेत्रमा सहभागी गराउनु पर्ने धारणा राखेका छन्।
This type of visit should always be welcomed inside our country because it will just promote, it facilitates to promote our skills by exchanging of skills. Yes. Just our peoples, our lectures, teachers who used to teach our children that particular skills are still just they are lagging in a lot of things. Just they need to know also because that skills is to transfer from them to our children.
सगरमाथा टेलिभिजनको कार्यालयमा विदेशी प्रशिक्षकलाई स्वागत गर्दै पूर्व फुटबल खेलाडी युवा रामनाथ सिंहले अहिलेको सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर यसको प्रवर्धनका लागि काम गर्नुपर्ने बताएका छन्।
खेल्नुभन्दा पनि ठुलो कुरो के हुन्छ भने व्यवस्थापन गर्नु ठुलो कुरो हुन्छ के, जुन कुरो अहिले राष्ट्रले गर्न सकेको छैन। नेपाल सरकारमा यो धेरै नै कमी कमजोरी छ। त्यसले गर्दाखेरि आज नेपाली खेलकुद धेरै पछाडि परेको। अहिलेको नयाँ सरकारलाई पनि म एउटा ध्यान आकर्षण गर्न चाहन्छु कि मतलब खेललाई बढी फोकस दिउँ र खेललाई अगाडि बढाउँ, यसैले राष्ट्रलाई चिनाउने काम गर्छ र जुन भनौँ न एउटा खेलकुदमा लागिसकेको मान्छेहरू कुलतमा लाग्दैन। विशेष गरी यो खेलकुद धेरै पछाडि परेको छ, यसलाई अगाडि लैजाउँ। अझ पनि फुटबलको एन्फाहरू विवादितै छ, गेमहरू हुन सकेको छैन र यस्तो हरेक गेममा चाहिँ यस्तो उल्झनहरू छँदैछ। यसलाई सबैलाई सुल्झाएर अहिले राम्रो काम गरिरहनु भएको छ।
शनिबार सम्पन्न त्रिदेशीय कराते प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रतियोगितामा करातेका गोजुरियो, सितोरियो, वादोरियो, सोतोकान शैली अन्तर्गत विभिन्न तौल तथा उमेर समूहका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूलाई पदक, ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनुभव दिलाउनका साथै नेपाली कराते खेललाई विश्व सामु परिचित गराउन महत्वपूर्ण योगदान पुर्याएको आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले पनि यस्ता प्रतियोगिताबाट विदेशी खेलाडीहरूसँग अनुभव आदान प्रदान गर्न तथा आफ्नो क्षमता परीक्षण गर्ने अवसर प्राप्त भएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले ल्याएका अध्यादेशको भविष्य विपक्षी दलहरूको रणनीतिमा निर्भर। राष्ट्रिय सभामा छैन सत्ता पक्षको प्रतिनिधित्व। राष्ट्रिय सभामा उपस्थिति नहुँदा सरकार दबावमा। एमाले अध्यक्ष केपी ओली विरुद्ध नेतृत्व परिवर्तनको दबाव। ओली सचिवालयलाई पन्छ्याएर केन्द्रीय कमिटी मार्फत शक्ति जोगाउने रणनीतिमा लागेको चर्चा। संघीय संसदको वर्षीय अधिवेशन नजिकिँदै गर्दा बजेट लेखनको चटारो। बजेट परिणाममुखी, पारदर्शी र व्यवस्थित बनाउने सरकारको दावी। विश्व तापक्रम वृद्धिका कारण समुद्री सतह तात्ने क्रम तीव्र। विश्वभर खडेरी, अत्याधिक वर्षा, आँधीबेहरी र अन्य चरम मौसमी घटनाहरू बढाउने संकेत। र अभ्यास सिरिजमा नेपाल ए को लगातार तेस्रो जित। स्कटल्यान्ड डकवर्थ लुइस पद्धतिका आधारमा 9 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।